अब हामी एड क्रिएटिभ स्ट्राटेजीको कुरा गर्छौँ, डिजाइन एड्स that convert. अहिलेको टाइममा चाहिँ Facebook ad is all about creatives हो। हामीले कस्तो खालको क्रिएटिभ बनाउँछौँ, त्यही अनुसार चाहिँ हाम्रो पर्फर्मेन्स आउने हो, हाम्रो रिजल्ट आउने हो। भनिसकेपछि अब हामीले राम्रो एडको क्रिएटिभ कसरी बनाउने? अब क्रिएटिभ भने के हो भने एडमा हामीले लेखेर देखाउने चिज चाहिँ जे हो, त्यसैलाई हामीले क्रिएटिभ भनिन्छ। अब त्यो फोटो हुनसक्छ, भिडियोहरू हुनसक्छ, होइन, केही टेक्स्टहरूको ब्यानरहरू हुनसक्छ, त्यहाँ लेखेको क्याप्सन्सहरू हुनसक्छ। त्यो सबै हामीले के हो? क्रिएटिभ हो। अब त्यो क्रिएटिभ कसरी राम्रो बनाउने भन्ने कुरा चाहिँ हामीले सिक्नुपर्छ। यहाँनिर चाहिँ हामीले सरस्वती यसको थ्योरिटिकल पार्ट्सलाई हेर्छौँ भने नेक्स्ट लेसनमा चाहिँ मैले तपाईँलाई सरस्वती एउटा क्यानभाबाट कसरी राम्रो क्रिएटिभ बनाउन सकिन्छ भनेर देखाउँछु। अर्को चाहिँ अहिले सोरा एआई जस्तो एआई टुलहरूले पनि डिजाइन गरेर दिन्छ, होइन? अनि क्यानभाकै पनि आफ्नो डिजाइनिङ टुल छ, आर्टिफिसियल इन्टेलिजेन्स नै युज भएको एआई टुल, त्यसमा पनि दिन्छ। ओके, अब यहाँनिर चाहिँ हामीले यसको अब्जेक्टिभ, यो लेसन्समा चाहिँ हामीले सिक्ने भनेको all about creative, why creative is everything भनेर हाम्रो सेक्सनमा चाहिँ के भन्छौँ भन्दा हामीले स्टप स्क्रोलिङ, त्यसै गरी engage with your ads, takes the action you want, click, message, buy. The creative is not just the design, it's also the copy, words, hook, first impression and the CTA, call to action. Good creative is equals to lower cost and higher result. राम्रो क्रिएटिभ भयो भने चाहिँ त्यसले कस्ट पनि घटाउने भयो र हाम्रो रिजल्ट पनि धेरै दिने भयो। हामीले त्यो एडमा दिन खोजेको भ्यालु पनि प्राप्त हुने भयो र एडबाट हामीले मान्छेलाई कता लान खोजिरहेछौँ आफ्नो अडियन्सलाई, त्यो चिज पनि यहाँनिर यसले उपलब्धि हासिल गर्नलाई हेल्प गर्ने भयो। अब हाम्रो एडको चाहिँ टाइपहरू हेरौँ, एड क्रिएटिभ्सहरू। एड क्रिएटिभ्सहरू चाहिँ जनरली तिन टाइपको हुन्छ। फर्स्ट भनेको इमेज एड। इमेज एड भनेको चाहिँ फोटो एड हो है, जस्तै simple clean design with clear message हुनु पऱ्यो। Best for awareness, promotions and अफरको लागि राम्रो। Use bold colors, readable font and प्रोडक्टको क्लोजअप पिक्चरहरू हुनु पऱ्यो। अब इक्जाम्पल भनेको चाहिँ अब beauty product with flat 20% off today only, यो टेक्स्ट हो, रिटन बोल्डली अन क्लिन ब्याकग्राउन्डमा चाहिँ यो लेखेर हामीले ब्युटी प्रोडक्टको एड बनाउन सक्यौँ। त्यसमा चाहिँ ब्युटी प्रोडक्टको क्लोजअप एउटा इमेज राख्न सक्यौँ। अर्को भिडियो एड हो। भिडियो एडमा चाहिँ के हुन्छ? More engaging, perfect for demos, testimonials and tutorials. 15 to 30 seconds is ideal भनेको छ, होइन? हामीले चाहिँ छोटो बनाउनुपर्छ भिडियो एड पनि, होइन? अब 5 मिनटको भिडियोलाई चाहिँ एडमा हालिदिन्छु भन्दाखेरि राम्रो रिटर्न त्यसले दिँदैन, त्यसले पर्फर्मेन्स चाहिँ राम्रो दिँदैन। हाम्रो चाहिँ एस्पेक्ट रेसियो मिलाउनुपर्छ, हामीले चाहिँ प्लेसमेन्ट कहाँ राख्ने हो हाम्रो एडलाई, त्यही अनुसार एउटा 15देखि 30 सेकेन्डको हाम्रो एड हुनुपर्छ। अर्को भनेको ad captions, most user watch without sound. Caption पनि हामीले युज गर्नु पऱ्यो, सो that मान्छेले चाहिँ हेर्दाखेरि कोहीले आवाज ननिकाली यसो स्क्रोल मात्रै गरिरहेको हुनसक्छ भनेर। 20 second clip showing how to apply a skin care cream with testimonial shots. अब अर्को भनेको क्यारुसेल एड्स हो। क्यारुसेल एड्समा चाहिँ show multiple pages or product on one ad, great for e-commerce and catalog style promotions. म देखाउँछु यिनीहरूको इक्जाम्पल सबैको। A shoe store displaying five different styles with prices and shop now buttons. Okay, सबै एडहरूको यो सकौँ अनि हामी चाहिँ उता एड लाइब्रेरीमा गएर सबै हेरौँला। अब तपाईँले क्रिएटिभहरू बनाउनलाई चाहिँ कुन टुलहरू युज गर्न सक्नुहुन्छ भनेर यहाँनिर छ फ्री र इजी। क्यानभा चाहिँ तपाईँले ग्राफिक्स डिजाइन ड्र्याग एन्ड ड्रपबाट हुन्छ। क्यानभाबाट चाहिँ हामीले फोटो भिडियोहरू मजासँग बनाउन सक्छौँ। क्यारोसेल एडहरूको लागि डिजाइन पनि बनाउन सक्छौँ। भिडियो एडिटिङ र क्याप्सन्सको लागि चाहिँ क्यापकट एकदमै युजफुल छ, प्लस सजिलो छ एन्ड it's free. अनि इनसर्ट भन्ने छ एउटा मोबाइल फ्रेन्डली भिडियो एडिटर, यो पनि हामी ट्राई गर्न सक्छौँ। र सोरा एआई चाहिँ हाम्रो generate thumbnails and design prompts, प्रम्प्ट्सहरू design गर्नलाई र जेनेरेट थम्नेल्सको लागि चाहिँ यो युज गर्छौँ। कपी राइटिङ, हुक, सिटीहरूको आइडिया लिनको लागि चाहिँ हामीले च्याट जिपिटीलाई चाहिँ डिपसिकलाई एकदमै इम्पोर्टेन्टली हेर्न सक्छौँ। विनिङ एड फर्मुला। अब एड फर्मुला भनेको चाहिँ हुक, भिजुअल र सिटिए हो। हुक भनेको चाहिँ मान्छेको एटेन्सन ग्र्याब गर्नु पऱ्यो, जो चाहिँ विदिन 3 सेकेन्ड हुनु पऱ्यो, 3-5 सेकेन्ड हुनु पऱ्यो। नेक्स्ट भनेको भिजुअल हुनु पऱ्यो। Visual the show the benefit or pain point. मान्छेको चाहिँ भिजुअलमा के देखाउनु पऱ्यो भन्दा मान्छेलाई फिल गरेको पीडा देखाउनु पऱ्यो अथवा फाइदा देखाउनु पऱ्यो है। कुनै लग्जरी प्रोडक्ट छ भने चाहिँ फाइदा देखाउनु पऱ्यो, होइन, उसलाई चाहिँ भ्यालु देखाउनु पऱ्यो। अब कुनै समस्याको समाधान हाम्रो जनरल प्रोडक्ट हो भने चाहिँ समस्याको समाधान देखाउनु पऱ्यो। सुरुमा चाहिँ एटेन्सन ग्र्याब गर्ने, अनि भिजुअल देखाउने, लास्टमा चाहिँ उसलाई कल टु एक्सन, कहाँ जाने, कहाँ पुऱ्याउने, किन्न लगाउने हो, सप now गराउने हो कि सेन्ड मेसेज गराउने हो कि के गराउने हो, लास्टमा चाहिँ कल टु एक्सन, एक्सन गराउनलाई चाहिँ उसलाई कल गर्ने। Dry skin making you uncomfortable, try our aloe glow cream, 100% natural, order now and get 10% off भनेर हामीले राख्न सक्यौँ। अब चाहिँ यहाँनिर क्रिएटिभको बेस्ट प्र्याक्टिसेस कस्तो हुन्छ भन्दाखेरि किप Text minimal on image, धेरै इमेजहरू धेरै टेक्स्टहरू लेखेर भद्दा बनाउनु भएन। 20% रुल भन्ने हुन्छ जहाँ चाहिँ 20% text। Use brand colors and font consistently। 50 थरी फेन्सी फन्टहरू हाल्नु भएन, ब्रान्ड जस्तो छ त्यही अनुसारको फन्टहरू युज गर्नुपर्छ। फन्टको साइकोलोजी हुन्छ, कलरको साइकोलोजी हुन्छ। जनरल चाहिँ हामीले हाम्रो ब्रान्डको कलर जस्तो छ त्यही खालको कलर चाहिँ युज गर्छौँ। अनि एड अर्जेन्सी, अर्जेन्सी क्रिएट गर्नु पऱ्यो, किनिहालौँ किनिहालौँ बनाइदिनु पऱ्यो, अफर लिमिटेड छ भन्नु पऱ्यो होइन, लास्ट डे भन्नु पऱ्यो, 5 जना मात्रै लेफ्ट छ भन्नु पऱ्यो। मान्छेलाई अर्जेन्सी क्रिएट गर्नु पऱ्यो ताकि उसले फोमो होस्, फियर अफ मिसिङ आउट होस् अनि उसले चाहिँ किनिहालोस्। एबी टेस्ट डिफ्रेन्ट क्रिएटिभ्स, अब यसको बारेमा त मैले एबी टेस्टिङ गरेर देखाएको छु पछाडि होइन। 3वटा हामीले एडलाई देखाएको थियौँ, यसमै पनि एबी टेस्टिङको कुरा आउँछ र हामीले चाहिँ फरक फरक एडसेटमा पनि गर्न सक्छौँ। एबी टेस्टिङ भनेको चाहिँ हामीसँग दुई तिनवटा क्रिएटिभ छ भने चाहिँ त्यसमा कसले राम्रो गर्छ टेस्ट गरेर जसले राम्रो गर्छ पर्फर्म त्यसैलाई अगाडि बढाउने हो होइन। अनि include logo and or product name, यो चाहिँ अब हामीले राख्नै पर्यो राम्ररी हाम्रो प्रडक्ट नेम चाहिँ बुझिने गरी। अब mistakes to avoid, too much text on image यो गर्नु भएन, पोर क्वालिटी भिजुअल्सहरू राख्नु भएन, no clear CTA and copy that's too generic, generic copy क्याप्सन्सहरू राख्नु भएन, एकदम राम्रो खालको सर्ट एन्ड स्विट राख्नु पऱ्यो। टेक्स्टहरू पनि धेरै राख्नु भएन, त्यहाँ राखेको इमेजेसहरू क्वालिटी पनि भिजुअल्सको चाहिँ पोर हुनु भएन, नराम्रो हुनु भएन, लो क्वालिटीको। र कल टु एक्सन चाहिँ छुट्याउनु पऱ्यो, के गराउने हो हाम्रो एड क्रिएटिभ बनाउँदाखेरि, क्याम्पेन गर्दाखेरि हामीले के गराउने भनेर कल टु एक्सन चाहिँ सुरुमै तय गरेर अनि बल्ल हामी अगाडि बढ्ने हो खासमा। अब what you will have after this module भनेर हामीले चाहिँ अब के गर्न सिक्यौँ भने चाहिँ क्याम्पेन गर्दाखेरि चाहिँ जहिले पनि क्रिएटिभले ठुलो भूमिका खेल्छ र हाम्रो एड डिजाइनको लागि चाहिँ फ्री टुलहरू पनि छन्, त्यसलाई युज गर्न सक्छौँ होइन। क्यानभा जस्तो, च्याटजिपिटी जस्तो, डिपसिक होइन, इनसर्ट, अनि त्यसपछि भिडियो एडिटिङको लागि क्यापकट होइन, यो टुलहरू हामी युज गर्न सक्छौँ। त्यसपछि write compelling copy with effective hooks and CTA भनेर भन्यो। अब हामी चाहिँ एकचोटि लाइब्रेरीमा जाउँ। एड लाइब्रेरीमा के हुन्छ भन्दाखेरि चाहिँ एड लाइब्रेरीमा हाम्रो सबै चिजहरू एडहरू चलाएको एड जति सबै हुन्छ। यो मेटाको ट्रान्सपरेन्सी रुलले चाहिँ हाम्रो एडहरू देखाउँछ। ओके, अब यहाँनिर नेपाल रिजनमा चाहिँ हामी हेर्छौँ होइन। एड क्याटेगोरीमा हेऱ्यो भने चाहिँ मैले अल एड्स, यसलाई चाहिँ हामीलाई आइडिया हुन्छ। जस्तै मैले चाहिँ अब फेसबुक नेपालमा बुस्टिङ भन्छन् है, एड भन्दा बुझ्दैन मान्छेले, बुस्टिङ भन्छन्। ल बुस्टिङ भनेर सर्च गरेँ, फेसबुक बुस्टिङसँग रिलेटेड एडहरू यहाँ को कसले कस्तो हालेका छन् त्यसलाई चाहिँ हामीले हेरौँ। अब यहाँ एउटा trusted social media growth service भन्ने रहेछ, उसले हालेर रहेछ इन्स्टेन्ट टिकटक ग्रोथ भनेर उसले हालेर रहेछ। उसको चाहिँ useviral.com भन्ने वेबसाइटमा रिडाइरेक्ट गरेर रहेछ उसले है। यसमा चाहिँ उसले खासै धेरै लेखेको छैन। यो चाहिँ के हो, इमेज एड हो, यसमा चाहिँ इमेज मात्र युज गरिएको छ। यो इमेज एड हो, यसले चाहिँ यसरी युज गरेको छ। अब हामी चाहिँ अर्कोमा जाउँ। यहाँ पनि रहेछ एउटा होइन, यो कम्पनीको के सिआर डिटेल लाइब्रेरी आइडी यो हो। यसले चाहिँ एड रन गर्न थालेको चाहिँ मे फर्स्टदेखि रहेछ होइन, आज मे सेकेन्ड हो होइन। टोटल एक्टिभ टाइम चाहिँ 10 घन्टा भएछ। यसले प्लेटफर्महरू कुन कुनमा एड रन गरिरहेछ भने चाहिँ फेसबुक, इन्स्टाग्राम र म्यासेन्जरमा गरिरहेछ। उसको चाहिँ के हो भन्दाखेरि boost your business with engage product and pay affordable price भनेर यसरी राखेको रहेछ होइन। यसको फोटो एड हो। अनि यहाँनिर चाहिँ कल टु एक्सन चाहिँ मेसेज छ। अबाउट the advertiser गर्दाखेरि यति पेज भएको मार्केटिङ एजेन्सी रहेछ, इन्स्टाग्राममा यति फलोवर्स रहेछन्। मोर इन्फो चाहिँ सर्भिस प्रोभाइडर, अब एफबी लेख्न खोजे होला, आइजी लेख्न खोजे होला होइन, फेसबुक, इन्स्टाग्राम, टिकटक भनेर यसरी रहेछ पेजको। अब यसरी हेरौँ, यहाँनिर तपाईँले सबैको हेर्न सक्नुहुन्छ। आइडियाज अफ टेक्नोलोजी पनि गरेर रहेछ। ल एउटा यस्तोको हेरौँ होइन। तपाईँले यहाँबाट चाहिँ क्रिएटिभ कस्तो छ भन्दाखेरि उसको चाहिँ अघि हेरेको चाहिँ त्यति मलाई ऊ लागेन है। यो पनि मे फर्स्टमै रहेछ। यसले चाहिँ अर्को पनि च्यानल युज गरिरहेको छ, यसको अडियन्स नेटवर्क हो यो, मेटाको अडियन्स नेटवर्क पनि युज गरिरहेको छ होइन। यसले चाहिँ अरू यो अलि लामो क्याप्सन छ यसको, हेर्नु यति धेरै लामो क्याप्सन पनि हामीले हाल्न पर्दैन, नहाल्ने भन्छु मैले चाहिँ। यति धेरै क्याप्सन्स पनि हाल्न आवश्यक भएन, यति धेरै लिङ्क पनि दिन आवश्यक भएन। वेबसाइट पनि गएर भिजिट गर्छ हाम्रै लागि हो भने चाहिँ एउटा एड चाहिँ एउटा स्पेसिफिक कल टु एक्सन हुनुपर्छ, जहाँ चाहिँ हाम्रो एड हेरिसकेपछि मान्छेले गराउने काम भनेको हाम्रो एउटा मात्रै होस्, कल टु एक्सन एउटा मात्रै होस्, एउटा मात्रै चिज गर्नलाई उसलाई हामीले मोटिभेट गर्नु पऱ्यो है। हामीले फरक फरक चिज गराउनु थाल्यो भने चाहिँ त्यहाँ फेरि अलि राम्रो भएन, मान्छे टिक्दैन, गर्दैन त्यो चाहिँ है। अब यहाँनिर चाहिँ सबै चिजहरू यसरी राख्नुभन्दा पनि यो एड कम्पनीले के गराउन सक्थ्यो भने थोरै राख्न सक्थ्यो। उनीहरूको चाहिँ सर्भिसेस त धेरै रहेछ होइन, तर उसको यो लिङ्कहरू सबै राखेको छ। अब उसले चाहिँ अब भित्री कुराहरू हामीले हेर्नु मिल्दैन, उसले चाहिँ कसलाई टार्गेट गरेको छ, के छ भन्ने कुराहरू, कति खर्च गरेको छ, कुन एरियामा गरेको छ, सबै भन्ने कुराहरू चाहिँ हामीले हेर्नु मिल्दैन। जे होस् यसो हेर्दाखेरि यस्तोले चाहिँ एउटा अवेरनेस मात्र दिने भयो मान्छेलाई, नत्र हुने भएन। सकेसम्म चाहिँ हामीले भिडियो एड भन्छौँ, भिडियो एड जस्तै यहाँ तल जाउँ, जिम ग्रो भनेर रहेछ यहाँ फेरि।
Hey gym owners, want to learn?
Chat जिपिटीबाट बनाएको, ए सरी यो एआईले बनाएको रहेछ यो। ल हेर्नुहोस्, हो यस्तो हुनु पऱ्यो कल टु एक्सन। मान्छेले यसरी गरिरहेको हुन्छ, यो बाहिरतिरको पनि हो होइन, बाहिरतिर पनि चलाउने एड हो यो। अब खासमा चाहिँ want to see how AI and custom app can help your gym grow, check out our free short course, यति भनेको छ। हाम्रो चाहिँ एआईले र कस्टम एपले कसरी तपाईँलाई जिमलाई चाहिँ ग्रो गर्न हेल्प गर्छ, हाम्रो चाहिँ फ्री सर्ट कोर्स चेकआउट गर भने एउटा मात्रै काम गरायो नि त यसले, फ्री सर्ट कोर्स चाहिँ चेकआउट गराउनु, कल टु एक्सन त्यो भयो। अब उसले चाहिँ यहाँ भिडियोबाट पनि भन्छ, अनि त्यहाँपछि मान्छेले लर्न मोडमा गएर उसको एडमा क्लिक गरेर त्यहाँअनुसार जाने भयो है। यो एडमा चाहिँ के छ भने उसले चाहिँ क्याप्सन पनि युज गरेको छ, टक्क छ होइन, छोटो छ, 26 सेकेन्डको।
Game-changing strategies used by top gyms. From member retention to building an awesome community, it's all here.
यसले चाहिँ के आइडिया दिन्छ भने हामीलाई एड चाहिँ कस्तो बनाउने रिजन मान्छेले भनेर हेर्न सक्यो आफ्नो सेक्टरको, बुझ्नुभयो। योमा देखिएको चाहिँ यसरी देखाउँछ यसले होइन, 3 फलोवर्स रहेछ, यो पनि यस्तो छ। अब यहाँनिर चाहिँ हामीले फेरि यसलाई फिल्टर एड गरेर हेर्न सक्छौँ। फेसबुकको एड लाइब्रेरी भनेको एडभर्टिजमेन्ट गराउनु जो हामी व्यक्तिहरूको लागि चाहिँ एकदम सिकाइको विषय हुन्छ राम्रो होइन। यहाँबाट हामीले सिक्न सक्छौँ। जस्तै अब ओके, यहाँ प्लेटफर्म्स पनि हामी छोडिदिउँ, मिडिया टाइप होइन, स्ट्याटस चाहिँ एक्टिभ भएको हेरौँ। यसले चाहिँ कहाँनिर हाम्रो क्यारोसेल एडहरू चाहिँ हामीले देख्न पाएनौँ। यहाँनिर हामीले चाहिँ कुन एडहरू देख्यौँ सबै के भन्छ अरे भिडियो एड र फोटो एड मात्रै देखियो हामीले है। क्यारोसेल एड भनेको यस्तो एडहरू हुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जस्तै यसमा के म यसलाई यो एड डिटेलमा देखाउँछु। अब यो कहाँको एड रहेछ है, EMI monthly installation payment is available भन्दै आइरहेछ होइन। यहाँ चाहिँ यो यसले टार्गेट त नेपाल पनि गरेको रहेछ, तर नेपाल चाहिँ यो काम छैन, नेपालको त अब कहाँ उहाँ गएर इएमआईमा किन्छ। तर जे होस् यो मैले देखाउनु खोजेको चाहिँ यो क्यारोसेल एड भने यस्तो एड हुन्छ। यहाँनिर चाहिँ प्रडक्टहरूको यसरी स्लाइडर टाइपमा देखिन्छ सबै, अनि हामीले त्यही अनुसार क्लिक गरेर म्यासेज सेन्ड गर्न सक्छौँ। हामीले देख्दाखेरि फेसबुकमा यसरी देखिन्छ। यसलाई हामीसँग धेरै प्रडक्टहरू छ र मल्टिपल चिजहरू देखाउनु पर्ने छ भने यो क्यारोसेल एड युज गर्छौँ। इमेज एड, भिडियो एड र क्यारोसेल एड, तिन थरी एड चाहिँ हामीले म्याक्सिमम् रन गर्छौँ भनेर बुझौँ। र फेसबुकको एड लाइब्रेरी चाहिँ आफूले जुन निसमा चाहिँ काम गर्ने हो, जस्तो खालको एडहरू चलाउने हो, त्यहाँ चाहिँ सिक्नलाई धेरै नै हेल्पफुल हुन्छ, ताकि अरू मान्छेहरूले कसरी एड चलाइरहेको छन्, कस्तो खालको क्रिएटिभ्सहरू बनाइरहेको छन् भनेर।